नमस्कार दर्शकबिन, प्रत्येक हप्ता जस्तै आज पनि हामी प्रदेश 5 को अस्थायी मुकाम रूपन्देहीबाट कार्यक्रम जनतासँग माउन्टेनले उपस्थित भइसकेका छौँ। आज हामीले लुम्बिनी अञ्चलमा रहेको यातायात व्यवस्था कार्यालयको लाइसेन्स विभागमा आएका छौँ। यहाँको कामहरू कसरी भइरहेको छ र यहाँ लाइसेन्स वितरण कुन प्रक्रियामा भइरहेको छ भन्ने बारेमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग रहनुहोला।
उहाँले आफ्नो ड्युटी छुट्टीमा आउनुभयो, उहाँको ड्युटी उहाँको आउनुहुन्छ। अब हामीलाई एउटा डिसिजन चाहियो, नत्र भने यहाँ जानुस्, यो गर्नुस्, त्यो गर्नुस् भन्ने।
जागिर अर्को आउँछ,
कोठाले बन्द हुने होइन, यो अफिसबाट त काम
मान्छे जागिर नपाएर दुःख पाएको छ यहाँ, त्यही गर्न त्यही खोजेको।
हामी कहाँ जाने? हामी पैसा दिनु पर्ने हो 15,000।
हामी यहाँ दुईजना छौँ।
ड्युटी गरेको छैन भने किन ड्युटी गरेको छैन?
किन पैसाको कुरा किन फर्म त चेक गर्नुहुन्छ नि। ल हेर है, ल हेर्नु है, अनलाइन फर्म तपाईँले ओपन गर्नुहुन्छ होइन, पर्सनल रूपमा किन भर्न सकिन्न? अनि
अब न्युजमा किन दिनुहुन्छ?
सिर्फ ड्राइभिङ सेन्टरमा मात्र गएर मात्र भर्न सकिन्छ।
लिङ्क छ उहाँको।
मेरो घर वाइफाई छ, ल्यापटप छ होइन, ट्राई गरेको 2 बजे गरेन कि 6 बजे गरेन कि।
गाई हो।
लिखित दिएर लाइसेन्स पाएर मान्छे बाहिर निस्किन्छ। यहाँ 4 महिना भयो मैले फर्म भरेको, आज एक्सपायर भयो भन्नुभएको छ।
ल एउटा कुरा है, आज म नेपाली हो है, मसित बाहिरको लाइसेन्स छ, म आफ्नै देशको लागि यस्तो गर्न परेछ।
के हो यो सिस्टम?
अनि किन गोजामा छ क्या मसित बाहिरको लाइसेन्स, विदेशको, देशको छैन।
म चाहिँ दुईटा हान्ने गोजा छन्, हेर्नुहुन्छ देखाउँछु। 1 घन्टामा निकालेको मैले फर्म भरेको 1 घन्टामा लाइसेन्स लिएर गएको
4-5 महिना भइसक्यो कि म यहाँ भएको।
छोड्नु दाइ, नेपाल छोड्नु, यहाँ ठिक छैन।
विदेशको छ, इन्डियाको छ, फर्म भरेको 1 घन्टामा म लिएर हिँडेको।
सबैको छ विदेशको, विदेशकै छ लाइसेन्स। अब आफ्नै देशको छैन, मैले के गर्ने ल?
दाइ छोड्नु, देश छोड्नु।
दुई ठाउँको लाइसेन्स भएको मान्छेलाई मैले छुँदै नछोएकोलाई छोइस भनेको छ।
विदेशको लाइसेन्स छैन होइन। त्यसपछि फेरि यस्तै आन्दोलन गरेको, हामीले त्यतिखेरै अपेक्षा गरेको थियो कि यो नदोहोरियोस् भनेर।
क्यामेराको लागि निवेदन दिएको हाकिम सरले आज आइज भोलि आइज भन्दै भन्नुहुन्छ। हेर्नुहोस्,
एउटा कुरो है,
मेरो लास्टमा आएर कटेको तपाईँले खुट्टा चाहिँ नि उस्काइदिनु भयो भन्नुभयो। सिसी क्यामेरा हेर्न पाऊ भनेर आज म एक महिनादेखि कुरिरहेको छु।
मैले चाहिँ नि यहाँ दर्ता मेरो जुनको 3 तारिकमा रहेछ। दर्ता भइसकेपछि हाम्रो ट्रायल साउनको 31 गते पऱ्यो। साउनको 31 गते म 8 कटाइसकेपछि सबै कटाइसकेपछि लास्टमा गएर चाहिँ नि तपाईँले चाहिँ नि खुट्टा झुलाएर जानुभयो भन्नुभयो। मैले तुरुन्तै चाहिँ नि तत्कालै क्यामेरा हेर्न पाऊँ सर, मैले कसरी फेल भएँ भनेर भने। त्यहाँ उहाँहरूले भन्नुभयो तपाईँ भोलि आउनुहोस्, राजस्व काटेर 500को राजस्व काटेर निवेदन दिनुहोस्, तपाईँ क्यामेरा हेर्न पाउनुहुन्छ भन्नुभयो। म भोलि आएँ। भोलिपल्ट आउँदाखेरि त ट्रायल हुँदैछ। त्यहाँ ट्रायल हुँदाखेरि तपाईँले एक हप्तापछि आउनुहोस् भन्नुभयो। यस्तै गर्दा गर्दा मलाई 20 दिनपछि आउनुहोस् भन्नुभयो। आज 20 दिनको दिन म आएको छु। 20 दिनको दिन हिजो नोटिस हेर्दाखेरि चाहिँ नि रिट्रायलको लागि पनि खुलेछ भन्नुभयो। मैले रिट्रायलको लागि पनि गरेको छु, ल ठिकै छ, ऊ भएन भने रिट्रायलको लागि पनि गर्छु। यहाँ यसरी निवेदन लेखेर उहाँ सरलाई दिएँ। निवेदन लेखेर दिँदा पनि चाहिँ नि उहाँले वास्ता गर्नु भएन कि हाकिम सरले। हामी सेवाग्राही धेरै नै पीडित छौँ। अब के हो यो नेपालको सिस्टमै करप्ट हो कि कसो हो होइन? अब यसलाई सुधार गर्नुपर्छ। दर्ता भएको 90 दिनभित्र हो कि चाहिँ नि ट्रायल दिएको 90 दिनभित्र हो, यो हामी सबैजना चाहिँ नि यसमा अभिज्ञ छौँ। के हो यसको बारेमा सर पनि हुनुहुन्न। अघि हामी चाहिँ नि हाजिर पनि हेऱ्यौँ, सोमबारदेखि उहाँ बिदामा हुनुहुन्छ। अब बिदामा भएको कारणले चाहिँ नि केही पनि कसले निकाल्यो, सरको माताहतबाट सूचना निस्क्यो कि कसरी निस्क्यो, यो पनि हामीसँग चाहिँ नि प्रष्ट छैन होइन। 90 बिदामा हुनुहुन्छ, सूचना निकाल्नु भएको छ, ट्रायल दिएको आज 3 महिना 8 दिन कटिसक्यो।
ट्रायल पाउन पर्ने हो नि, त्यो हामीले किन पाइएन? आज कुनै यहाँ कार्यालयमा न कार्यालय प्रमुख छ न कोही जवाबदेही छ। हेर्नुहोस्, समस्या भनेको यो हो, हामीले के कारणले हामी चाहिँ रिट्रायल दिन पाइएन, त्यो जवाबदेही कोही पनि छैन यहाँ सर। हाम्रो यो के हो कारण? फेल भएको सर, म फेल भयो, म एलमा फालिएँ सर। अनि एलमा फालिएँ। अब यस्तो समस्या छ हेर्नुहोस्, अब असारसम्मको यहाँ असारसम्मको ट्रायलै भएको छैन होइन, जेठसम्मको चाहिँ ट्रायल भएछ भनेपछि सिधै हेर्नुहोस् न, जेठपछि त 3 महिना 90 दिन काटिसक्यो नि, त्यो सूचना निकाल्नको औचित्य रह्यो के ल भन्नुहोस्? कति बेकुफ बनाएछन् जनताहरूलाई यहाँ। सूचना निकालेको छ, ल हेर्नुहोस्, मान्छेहरू कहाँ गुल्मीदेखि अर्घाखाँचीदेखि पाल्पादेखि कहाँ कहाँबाट आएछन् ल हेर्नुहोस्। अब यहाँ फर्म भर्न पाइए छैन।
अब यहाँ जवाब दिए कुनै कार्यालय प्रमुख कोही तयार छैन, हेर्नुहोस् कोही छैन। सोमबारदेखिको कुन दिनदेखि अरे साथी हो, सोमबारबाट होइन, सोमबारदेखि बिदा छ। अनि त्यो सूचना कसले निकाल्यो हिजो? फेरि बिदामा भए कार्यालय प्रमुख बिदामा छ, सूचना हिजो निस्किएछ।
बिदा छ, बिदाको कुनै
अब त्यो अहिले कुनै जवाब दिनको कोही तयार छैन सर, यस्तो स्थिति छ। ल अब सर यही त हामीले यही।
त्यही हो, 30 गतेको साउनको 30 गते ट्रायल दिएको, अनि त्यहाँ त्यही फेल भयो, एट कटाएर फेल भुइँमा खुट्टाले टेकियो जेब्रा क्रसिङमा, अनि फेल भएको थिएँ। अब सूचना अहिले फेरि यो रिट्रायलको निस्क्यो भनेर अहिले यहाँ फर्म भर्न आएको, ल म्याद सिद्धियो भनेर भन्नुभयो। अब म्याद सिद्धियो, किन म्याद सिद्धियो? हामीले त 2 चान्स पाउनु पर्ने हो, अनि त्यसमा चाहिँ किन म्याद सिद्धियो भनेर हामीले चाहिँ यसको चाहिँ सोधपुछ गर्नको लागि अब यहाँ आएको।
ए के भन्छन् यहाँ तपाईँहरू सोद्धाखेरि?
यहाँ अब चाहिँ बसेर छलफल गरौँला भन्ने हुन्छ, अब खास हाकिम हुनुहुन्न यहाँ भन्ने कुरो पनि आयो, त्यही नै हो।
यो भइरहेको यो पैसा खान नपाएर हो कि के हो, के लाग्छ तपाईँहरूलाई?
खै यो अफिसको यो यातायातको लापरवाही हो, यो एउटा जनतालाई चाहिँ दुःख दिने, किन सूचना निकालिदियो? यो म्याद सिद्धिएपछि सूचना किन निकालेको?
मेरो नाम नामबहादुर कुँवर हो। म गुल्मी इस्मा गाउँपालिका हो। गुल्मीदेखि आउन पर्छ। अनि अब तपाईँको फर्मको कुरा गर्दाखेरि फर्म भर्न अनलाइन सिस्टममा हाम्रो मोबाइलमा मेसेज आउन्न, हामीलाई थाहै हुन्न के कसरी भर्ने भनेर। हामीले ड्राइभिङ सेन्टरलाई दिने हो। ड्राइभिङ सेन्टरमा दिँदाखेरि हाम्रो महँगो पर्छ 2000। अब तपाईँको एक फेर फोटो खिच्न आउन पर्छ, गुल्मीदेखि आउँदाखेरि 2000 खर्च हुन्छ, खाना पऱ्यो, बस्न पऱ्यो, आफ्नो घर केही छैन। त्यसपछि फोटो खिचेर गएर आएर लिखित दिँदाखेरि त्यस्तै लिखितमा तपाईँको एक महिना पछि अब भनौँ न रिजल्ट आउँदा एक महिना लाग्छ, त्यसमै त्यो टाइम भयो। त्यसपछि अब पछि अब ट्रायल दिन आउँदाखेरि एक फेर दिएको मैले 31 गते दिएको, साउन 31 गते मैले पुरै कटाएको छु के, पुरै कटाएको छु। गएर ओह्रालोमा गएर रोक्न भनेर मैले ओह्रालोमा रोकेको छु। अनि ओह्रालोबाट ल जा भनेपछि म पास भएँ भने म सट्ट गएँ, तैँले खुट्टो झारी निकालेर राखेनस् माथि भनेर त्यो समस्या भयो के। सबै कट्यो छ। मैले अहिले भित्र भने मलाई त्यो सिसी क्यामेरा फुटेज देखाउनुहोस् होइन, त्यो हेर्न त पाउनु पऱ्यो नि हामीले। यो सिसी क्यामेरा फुटेज देखाउनुहोस् भन्दाखेरि अब त्यहाँ भन्नुहुन्छ यो सिस्टम त्यस्तो छैन अरे, त कमसेकम त्यो हेर्न पऱ्यो, नत्र हामी त्यत्न गएपछि के एक फेर त्यतिखेरै ल फेरि दिन पर्थ्यो कि हामीलाई होइन, फेरि अर्कोमा।
ओम प्रकाश पौडेल उपाध्याय। म चाहिँ बाहिर काम गरेर अब तपाईँको यहाँ फाइनल एक्जिट बाहिरबाट विदेशबाट आएर यहाँ चाहिँ लाइसेन्सको लागि अप्लाई गरेँ मैले। मलाई चाहिँ जेठ 14 गते बोलाइएको थियो र हामी 14 गते आएर फोटो खिच्न पर्ने कुरो थियो, फोटो भएन, सर्भरले काम गरेन भनेर हामीलाई फेरि 23 गते बोलाउनु भयो। 23 गतेबाट फेरि हामी 23 गते आइयो। 23 गतेमा केही फेस्टिभल परेको कारणले फेरि हामीलाई त्यो दिन पनि हामीलाई सार्नुभयो, एक्सटेन्ड गर्नुभयो समय। अनि त्यसपछि हामीलाई 24 गते बोलाइयो। त्यो समयमा पनि हामीले यस्तै कुराहरू यस्तै समस्याहरू आइरहेको थियो। हामी ग्रुप भएर हामीले चाहिँ कम्प्लेन गऱ्यौँ। त्यो दिन मैले सोचेको थिएँ कि अब आउने दिनमा यस्तै समस्याहरू हाम्रो यो बुटोलको कार्यालयमा आउँदैन होला भन्ने मैले सोचेको थिएँ। फेरि अहिले हामीले आएर लिखित दियो, त्यसपछि हामीले चाहिँ ट्रायल दियो। ट्रायल दिएपछि अब हामी पास फेल हुनु स्वाभाविकै हो, कोही पास हुनुभयो कोही फेल हुनुभयो, हामी अब अनुत्तीर्ण भइयो। त्यही भएर पुनः दर्ताको लागि होइन, पुनः दर्ताको लागि आज हामीलाई बोलाइयो। बोलाउँदा हामीले सबैको हेऱ्यो, आज सम्पूर्ण व्यक्तिहरू यहाँ आउनुभएको छ, सबैको 90 दिन म्याद सकिएको छ। अब सबैको सकिएको छ। अब यहाँ आएर हामीले देखाइयो, सबैलाई भन्नुहुन्छ यो 90 दिन म्याद सकिएको छ, यो हुँदैन भन्नुहुन्छ। र हाम्रो सबैको एउटै समस्या भयो कि हामीले त 90 दिन अगाडि त हामीले सूचनाको त वेट गरेर बसिएको थियो यस कार्यालयमा, तर हामीले पाइएन। हामीले 90 दिन काटिसकेपछि सूचना जारी गरियो, त्यसपछि हामी आइयो। यहाँ आउँदाखेरि तपाईँहरूको 90 दिन चाहिँ जारी गरेको चाहिँ कटिसक्यो, तपाईँको हुँदैन भन्यो। त्यसपछि हामीले चाहिँ केही साथीहरू सम्पूर्ण मिलेर हामीलाई पनि एउटा चाहिँ निकाय त होला, हामीले पनि कसैले त भन्न त पाम्ला भनेर हामीले चाहिँ सकभर कर्मचारी खोजियो यहाँ होइन। कोही व्यक्तिहरूले भन्नुभयो उहाँसित कुरा गर्नु, फेरि उहाँसित कुरा गर्नु भन्नु, सबैसित कुरा गरियो। गर्दा गर्दा हामीले अब यहाँको हाकिमलाई खोजियो। सबैभन्दा पहिला कुरा हामीले हाकिमलाई खोज्दाखेरि हाकिमको कार्यालयमा गइयो, हाकिम हुनुहुन्न। अनि हुनुहुन्न, अब दुईवटा कर्मचारी हुनुहुन्छ हाकिम मुनिको सिनियर व्यक्ति नै भनौँ अहिले आजको दिन। उहाँले भन्नुहुन्छ, एकजनाले भन्नुहुन्छ उहाँ बिरामी हुनुहुन्छ त्यही भएर आउन सक्नु भएन, एकजनाले भन्नुहुन्छ केही मिटिङमा हुनुहुन्छ। अनि हामीले कुन उम्मिद लिने, एउटा हाकिम त कार्यालयमा हुनुहुन्न, अनि एउटा चाहिँ कर्मचारीहरूबाट पनि अब अरू अरू जवाफ आइरहेछ कि आज एउटाले भन्नुहुन्छ अब बिरामी हुनुहुन्छ, एउटाले भन्नुहुन्छ अब मिटिङमा हुनुहुन्छ। अनि यो कुराले गर्दा हामी चाहिँ सम्पूर्ण मिलेर अब एउटा सल्लाहको लागि सुझाव होइन, एउटा चाहिँ दबाब त दिनु पर्यो कार्यालयमा होइन, निष्कर्ष निकाल्नको लागि। अनि त्यसको लागि सम्पूर्ण मिलेर आज हामीले चाहिँ के गरिएको छ भने हाकिम त हुनु भएन, अब आइतबार हाकिम आउनुहुन्छ भन्नुभयो। अब त्यसको लागि हामीले चाहिँ अहिले फेरि एउटा नाम लेखेर दर्ता गरेर राखिएको छ। हामी पूर्ण
प्रमुख नभए पनि कार्यवाहक त हुनुहुन्छ होला नि।
कार्यवाहक हुनुहुन्छ, तर हुनुभए जस्तो हुनुहुन्न, यहाँ हुनुभए जस्तो हुनुहुन्न।
मेरो पावर छैन भन्नुहुन्छ उहाँले।
तर तपाईँ हामीहरूलाई पनि एउटा कुरो है, एउटा उदाहरण पनि छ। हामी त एउटा स्कुलमा होइन, स्कुलमा हामी सानोमा हामी पढियो, स्कुलमा पढ्दा पनि एक दिन छुट्टी हुँदा हामीले निवेदन दिने बानी बसालिएको थियो किन होइन? तर यो त एउटा बुटोलको अञ्चल कार्यालय होइन, एउटा चाहिँ अञ्चलकै हो ठुलो, एउटा हाकिम जस्तो व्यक्ति नहुँदा त एउटा नोटिस त जारी गर्नुपर्ने हो होइन? त्यो त हामीलाई पनि थाहा हुनुपर्ने हो कि आज हाकिम हुनुहुन्न भन्ने, त्यो कुरा पनि छैन। यो चाहिँ एकदम समस्या हो, यो चाहिँ एकदम यो कार्यालयको चाहिँ सबैभन्दा ठुलो समस्या कुरा चाहिँ यो छ क्या। हजुर, 3 चोटिसम्म हो सर नियम। यो चाहिँ सिस्टमको प्रब्लमले गर्दा हो कि अब कर्मचारीले यिनीहरूले अब के भयो भने अब आउने समय चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ पुनर्दर्ताको लागि चाहिँ अहिले 90 दिन काटिसकेपछि बोलाउनु भयो के, अब नोटिस हाल्नुभयो। आउनु त हामी योभन्दा अगाडि पनि आइयो, हामी फेल भयो, अनुत्तीर्ण भयो, आएपछि हामीले सोध्यो अब हामी कहिले आउने सर, अब यो चाहिँ हामी अनुत्तीर्ण भयो कहिले आउने भन्दा उहाँहरूले भन्नुभयो कि हामीले एउटा चाहिँ सूचना जारी गर्छौँ, फेसबुक पेजमा यो एउटा पेज छ अनि त्यसमा चाहिँ हेर्नुहोस्, अनि त्यो हेरेर आउनुहोस् भन्दाखेरि फेसबुक पेजमा हिजो साँझ मात्र होइन जारी गरिएको थियो। त्यसपछि आज हामी आइयो, आज आउँदाखेरि हामीलाई यस्तो भनियो, त्यही भएर आज कुनै पनि हुन्न, यस्तो कार्य यस्तो गर्न मिल्दैन भनेर उहाँले भन्नुभएको छ। ठिकै छ, हामी आइतबार आउँछौँ, सम्पूर्ण सबैलाई समस्या परेछ। यो अनलाइन फर्म भर्ने सिस्टम चाहिँ योमा पनि मेरो अलि चित्त चाहिँ अलि बुझेको छैन। खै हामीले चाहिँ अब अनलाइन फर्म गर्दाखेरि भर्दाखेरि हामी पर्सनल्ली हामीले आफ्नो ल्यापटपबाट भर्ने पनि मैले ट्राई गरेँ धेरैचोटि, भएन। अब कसैले भन्नुहुन्छ राति 2 बजे खुल्छ, कसैले भन्छ बिहान 8 बजे खुल्छ। त्यो पनि हामी प्रयास गरियो, राति 2 बजे नि खोलेर गरियो, खोल्न ट्राई गरियो, फर्म भर्न कोसिस गरियो, भएन, बिहान पनि भएन। अनि तपाईँको आएर अन्तिममा आएपछि 1-2 हप्ता बित्यो, केही भएन। त्यसपछि हामी ड्राइभिङ इन्स्टिच्युटमा गएर फर्म भरियो, त्यहाँ हामीले 1000 रुपियाँ बुझाइयो। अब प्रत्यक्ष मैले त 1000 बुझाएँ, कतिले त 1500 बुझाउनु भएको छ, कतिले के बुझाउनु भएको छ। अनि यो एउटा समस्या के लाग्यो भने जब हामीले अनलाइन फर्मको लागि भरिन्छ।
मैले यहाँ चाहिने राजस्व तिर्ने बेलामा यो पेपर मसँग छ है, यो पेपर मसँग छ, राजस्व तिर्ने बेलामा चाहिँ नि हजुर ट्रायल फेल भयो भन्नुहुन्छ, तर कहिले उहाँले कहिले भन्नुहुन्न कि त्यो जुन रेकर्ड हुन्छ त्यो रेकर्ड पनि चेक गराउनुहुन्न। ट्राफिक कार्यालयमा हुन्छ एउटा रेकर्ड, त्यो रेकर्ड पनि चेक गराउनुहुन्न, न सिसिटिभी क्यामेरा चेक गराउनुहुन्छ। मेरो यो 2 महिना जति अहिले म 2 महिनापछि चाहिँ नि एक्सपायर भएर 3 महिनाको झन् 90 दिनको म्याथ हुन्थ्यो, त्यो भ्याइएपछि बल्ल म चुप लगाएर बसेको। म यहाँ बार बारचोटि आएँ, हाकिमसँग भेटेँ, सबैसँग भेटेँ, तर उहाँहरूले भन्नुहुन्छ हाँसेर मजाकले भनिदिनुहुन्छ कि ट्रायल फेल भयो, तर यो पेपर मसँग कसरी आउँछ? वा त्यो ट्रायल दिने ठाउँबाट पुलिसले जब उहाँ हामी इन्टर गर्छौँ त्यसबाट उहाँहरूले यो पेपर रिसिभ गरिसकेपछि जबसम्म यदि मान्छे त्यहाँ ट्रायलमा फेल भयो भने उहाँहरूले वहीँ च्यातेर फालिदिनुहुन्छ है। यदि म फेल भएको भए यहाँ कसरी पासको सिग्नेचर र यो पेपर मसँग आउँछ? म कुनै होइन जादुगर पनि होइन, म कुनै उस पनि होइन। उहाँहरूले आफैले स्वयं दिनुभयो पास भयो भनेर, तर म राजस्व दिन आउने बेलामा चाहिँ नि मेरो यो किन पेपर हुँदैन, रिसिभ हुँदैन एज नेटमा? कहिले उहाँहरूले कहिले उहाँ जानु भन्नुहुन्छ, कहिले उहाँ जानु भन्नुहुन्छ, कहिले शाखामा यो शाखामा जानु भनेर भन्नुहुन्छ, कहिले उहाँ स्टाफ हुँदैन। गर्दा गर्दा मेरो 90 दिन पनि कट्यो, न एकचोटि पनि मैले रिट्रायल पनि दिन पाएको छैन है। होइन पास होइन, यदि उहाँहरूले ल ट्रायलमा फेल भयो भनेर भनिसकेपछि कमसेकम 90 दिन नकटेको भए त मैले कमसेकम ल फेल भयो भने पनि मैले फेरि एकचोटि त रिट्रायल दिन सक्थेँ होला नि। उहाँले त्यो पनि भन्नुहुन्न, हाकिम पनि कहिले पनि टाइममा भेटिँदैन यहाँ, र अरू शाखामा कुरा गयो, कुनै पनि शाखामा लगेर कुरा गऱ्यो भने ठुलो कुरा बाहेक अरू केही हुँदैन। उहाँ गएर कुरा गऱ्यो भने म बरु हाँसेर रिजेक्ट गरिदिनुहुन्छ, तर कहिले पनि यो काम चाहिने प्रोसेस कहिले गरिदिनुहुन्न। म 90 दिन कटिसकेपछि बल्ल म आउन छोडेको यहाँ। अब त्यो पैसाको मसँग पैसा न केही भन्नुभएको छ, न मेरो फुटेज भन्नुभएको छ, न केही भन्नुभएको छ। खै राम्रोसँग एक त मान्छेसँग राम्रोसँग कुरा पनि हुँदैन, न राम्रोसँग भेटै हुन्छ। उहाँहरू त कति दिनसम्म बिदामा हुनुहुन्छ उस्तै पऱ्यो भने। म एक दिन होइन, दुई दिन होइन, हप्तामा म पनि एउटा रोजगार गर्ने मान्छे हो होइन। त्यही कारणले गर्दा पनि म हप्तामा 2 दिन गएर आउँथेँ के, तर कहिले पनि हुँदैन। अहिले यो 90 दिन कटेपछि बल्ल म चुप्लाएर बसेको छु। अब भन्नुहोस् यो के गर्नु मैले है? हाकिमसँग मैले दुईचोटि कुरा गरेँ होइन, एक दुईचोटि हो तिनचोटिसम्म मैले मेन हाकिमलाई भेटेन, अर्को हाकिम हुनुहुन्थ्यो। हाकिमलाई फोन गर्नुहोस् भन्नुहुन्छ, नम्बर दिनुहुन्छ, मसँग नम्बर पनि छ उहाँले दिएको है। फोन गऱ्यो भने फोन रिचेबल हुँदैन, नभए पनि फोनै उठ्दैन। धेरैचोटि मैले कन्ट्र्याक्ट गरेँ होइन, हाकिमलाई नै एकचोटि कुरा राख्छु भनेर हाकिमसँग पनि गएँ, तर उहाँहरूले चाहिँ नि कहिले पनि एन्सर एउटा भनौँ न सेटिस्फाई हुने एन्सर कहिले दिँदै हुनु।
3 पटक आउँदा पनि हाकिमलाई भेट्दै भेट्नु
3 पटक होइन, म 6 पटक आउँदासम्म नि मैले राम्रोसँग कसैसँग के कहिले हाकिम भेटिन्न, हाकिमले उहाँ त्यो शाखामा जा हुनुहुन्छ, त्यो शाखाको मान्छे भेटिन्न कहिले होइन। कहिले राजस्व दिने बेलामा एकचोटि जानु त्यहाँ आयो होला भनेर भन्नुहुन्छ, राजस्व दिने ठाउँमा चाहिँ नि कम्प्युटरमा हेर्दा चाहिँ नि कहिले एक्टिभेट भनेर कहिले आएको छैन कि, कहिले एउटा भनौँ न पास भएको कहिले आएको छैन। अब खै यो कहाँ?
मैले यहाँ फर्म भर्न खोजेँ मोबाइलबाट। अनलाइन सिस्टम भनेको त सबैले आफ्नो मोबाइलबाट ल्यापटपबाट भर्न मिल्ने चिज हो, तर यहाँ हामीले कोसिस गरिन्छ कसैको पनि मोबाइल ल्यापटपबाट भर्न मिल्दैन। तर त यो ड्राइभिङ सेन्टरमा गयो भने मिल्छ। उनीहरूले 1000 रुपियाँ लिएर भर्छ, जहाँ कि त्यो 200-300को एउटा फर्म हो, 1000 रुपियाँ दिनुपर्छ हामीले। अब त्यसको यहाँ यिनीहरूसँग के उ छ, लिक छ, के कमिसन छ कि के छ? यदि छैन भने त हामीले डाइरेक्ट भर्न मिल्नुपर्ने हो। 200को चिजलाई हामीले 1000 रुपियाँ तिर्नुपर्ने त होइन। तर केही न केही यहाँ दुइटाको उसमा बिचमा छ केही। अब त्यो ठिकै छ, हामीले दियो उहाँ ड्राइभिङ सेन्टरमा भरियो 1000 रुपियाँ होइन। अब लिखित दियो, लिखितबाट पास भएर ट्रायलमा गइयो। म 8-10 वर्षबाट विदेशतिर गाडी चलाइरहेको छु, इन्डियामा विदेशमा मेरो 2-3 ठाउँको लाइसेन्स छ अहिले पनि गोजामा। मैले यहाँ ट्राई दिएँ। ट्रायल दिँदाखेरि म 8 क्रस गरेर तपाईँको इन्डिकेटर क्रस गरेर एलमा घुस्ने बेलामा मलाई सिटी बजाएर एउटा पुलिसले रोक्यो। अनि मैले के भयो सर भनेर सोधेँ त्यही रोक्ने पुलिसलाई। मलाई जुन पुलिसले रोक्यो उसलाई पनि थाहा रहेनछ कि मलाई किन रोक्यो भन्ने। उसले उता गएर ऊ अर्को मान्छेसँग कुरा गरेर अनि आएर मलाई 8मा छोइस गरे भन्यो। छोइस गरे भनेर त भएन नि, यदि मैले 8मा छोएको थिएँ भने मलाई 8मै रोक्नु पर्थ्यो, तैँले यहाँ छोइस 8मा भनेर। ठिकै छ, मेरो गल्तीबाट कहीँ छोइयो होला, मैले छैन भन्न मिल्दैन, अब छोइयो होला, गल्ती हुन्छ। तर मैले 8मा छोएको त मलाई 8मा रोक्नुपर्ने थियो, एलमा गएर त रोक्नु हुन्न नि। तपाईँले यहाँ गल्ती गरेको त वहाँ गएर छोप्नु त हुन्न नि, त्यहीँ छोप्नुपर्छ। अब त्यो के हो उहाँहरूको अब पैसा खाने सिस्टम हो कि? अब यो एलमा पुग्यो, अब उसमा ब्रिजमा त छैन, लाइन त छैन, ब्रिज क्रस गऱ्यो भने त लाइसेन्स दिनै पर्यो, त्यहाँ त लाइन छोइस भन्न त मलाई मिल्दैन। अब त्यहाँ बस त दिन पर्यो, पैसा खान त पाइँदैन मसँग भनेर मलाई त्यो रोकेको हो कि? अब त्यो खानै खोजेको हो भने खुल्ला खाए हुन्थ्यो, यति चाहिन्छ मलाई यति they licence लैजा भनेर बाटामा बेच्न राखे हुन्थ्यो, त्यसरी पनि हामीले किन्थ्यौँ। अब त्यो ठिकै छ, त्यहाँ पनि फेल गरिदियो। अब यहाँ रिट्राई 3 महिनामा 3 चोटि दिन पाइन्छ भन्यो होइन। अब अहिले हामी आइयो, अब अहिले आउँदाखेरि यहाँ यत्रजना छौँ। अब अहिले सबैलाई भन्छ तपाईँहरूको 3 महिना एक्सपायर भइसक्यो भन्छ। 3 महिना एक्सपायर कसरी भयो त? हामीले त बनाएको होइन, उनीहरू यहाँ कर्मचारी यत्रा छन्, उनीहरूले दिनदिनै ल्यापटप चलाउँदैन। फर्म भरेको यति दिन भयो, यसको छिटो उ गर्नुपर्छ, उसलाई उ गर्नुपर्छ। उनीहरूले हेरेर एक्सपायर उ गरेर डेट सिद्ध्याएर अनि फर्म खुलाएर अनि यहाँको मान्छेलाई तेरो डेट सिद्धियो भन्न त मिल्दैन नि। त्यो त हाम्रो गल्ती होइन, त्यो त उसको गल्ती हो नि। हामीले पैसा दिएका छौँ, उसको जसरी भन्नुपर्छ उसलाई पैसा दिइएको छ, कागज बनाइएको छ, त्यसरी त भएन नि त। त्यो सिधै पैसा खाने हो भने बाटोमा बेच्न राखे हुन्छ। 20,000 हो कि 30,000 हो, हामीले बाटोबाट किन्छौँ नि।
अहिले त्यस्तो भइसकेपछि तपाईँहरूले आएर यहाँ
अब यहाँ हामी होइन, हामी स्कुलमा जान्छौँ। आज हामी स्कुलमा गइएन भने स्कुलमा एउटा लेटर पठाउनु पर्छ नि, आज म स्कुल आउँदिनँ भनेर। तर यहाँ हाकिम जस्तो मान्छेले हामीले सोमबारबाट उहाँको हाजिर छैन, सोमबारबाट छुट्टी गरेको यहाँ केही पनि ऊ छैन, रेकर्ड छैन। उहाँ छुट्टीमा हुनुहुन्छ या उहाँको अब ड्युटीमा हुनुहुन्छ, पछि आएर हाजिर गर्नुहुन्छ, अरू यहाँ दुईजना हुनुहुन्छ, त्यो हामीलाई थाहा भएन। अब छुट्टीमा भएको भए नोटिस हुनुपर्ने, हाकिम साहबको यति दिन छुट्टी छ, यति दिन हाकिम साहब यहाँ अफिस हुनुहुन्न भनेर। हाकिम नभए पनि त हाकिम मुनिको अर्को त कोही होला नि यहाँ अफिस चलाउने, कोही छैन भने अफिसै बन्द गर्नु पर्यो।
यदि त्यो हाकिम बिना अरू कोही मान्छे छैन नेपालमा यो अफिस चलाउने भने त बन्द गर्दै भयो नि, सिल गर्दै भयो नि। हामी जान्छौँ अन्त काठमाडौँतिर जान्छौँ, कहीँ जान्छौँ, तर हामीलाई यहाँ बोलाएर यत्रो मान्छे जम्मा गरेर हामी सबै काम छोडेर कसैको काम होला।
यो नोटिस कहिले निकालेको?
नोटिस हिजो राति निकालेको, आज हामी आएको।
हाकिम साहब बिदामा हुनुहुन्छ भने नोटिस कसरी निक्ल्यो?
नोटिस हिजो हाकिम साहब बिदामा हुनुहुन्थ्यो भने नोटिस कसले निकाल्यो त? बिना हाकिमको नोटिस त आएन होला यहाँ पक्कै पनि। एउटा जसले ऊ गर्छ यहाँ त्यसले सिग्नेचर गरेर नोटिस निकाल्यो होला नि। सोमबारबाट उहाँको हाजिर छैन भने हिजो कसरी उहाँ निस्कियो त? नोटिस कसरी आयो त? अब आज यहाँ दुईवटा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ हाम्रो केही पनि गर्ने ऊ अधिकार छैन। यदि अधिकारै छैन भने अफिस खोलेर के गर्न बस्नुभएको त उहाँ? यदि सरकारी तलब लिएर सरकारी कामै गर्नुहुन्न भने सरकारी छोडिदिनु न जागिर, अरूलाई गर्ने मान्छेलाई दिनु जसले गर्छ, जसले सक्छ। यदि हाकिम साहब रुममै बस्नुहुन्छ, बाहिर डुल्न छ भने छोडिदिनु, जागिर छोडिदिनु, अर्को मान्छे जसले काम गर्न सक्छ उसलाई बसालिदिनु न। हामीले त दुःख पाउँदैनौँ कमसेकम। यो घाममा आएर काम छोडेर कसैको स्कुल होला, कसैको के होला, जागिर होला होइन, कसैलाई कहाँ जान परेको होला, त्यो सबै छोडेर यहाँ आउने अनि यहाँ आएर काम हुँदैन, पैसा तिर्ने। अब हामीले के गर्ने त? एकचोटि त भरियो, यहाँ आएर पैसा दियो, वहाँ दियो, अब 3 महिना एक्सपायर भयो भन्छ हामीलाई। अब हामीले के गर्ने? अब फेरि फर्म भर्ने, फेरि 1000 रुपियाँ दिने कि पहिले एकैचोटि जोडिदिएर 3000 दे भनिदिनु होइन? यो पैसा खाने बाटो चाहिँ हामीलाई यो नदेखाउनु के, सिधा पैसै खाने हो भने खुल्ला खाने, यति लाग्छ ढुक्क भएर भन्ने बाटोमा बेच्न राख्ने लाइसेन्स, यतिको लाइसेन्स हो, जसले पैसा दिन्छ त्यसले लानु भनेर दिए हामीले। इच्छा लागेले किन्छ बाटोबाट होइन, होइन भने सिधा रूपले दिने हो भने त दिनु पऱ्यो नि, कि सिधा रूपले दिनु पऱ्यो, पैसै खाने हो भने बाटोमा राख्नु पऱ्यो बेच्नु, बेचेर। अब हाम्रो माग त्यही हो, हामीले त पैसा तिरेर हामीले 90 दिन हामीले कटाएको त होइन नि, 90 दिन कटाएको त यो अफिसले कटाएको हो। उसले 90 दिन कटेपछि जारी गरेको छ, उसले त दिनदिनै हेर्नुपर्छ नि, ड्युटी त गरेको नि यहाँको मान्छेले, के हेरेर आएर दिनदिनै आएर ड्युटी गर्दैन। 90 दिन कट्यो, 1 महिना कट्यो, 2 महिना कट्यो भन्ने त उनीहरूले हेर्नुपर्ने हो नि। त्योभन्दा पहिले उनीहरूले नोटिस जारी गर्नुपर्ने हो, हामीले त होइन। यदि नोटिस जारी गरेर हामी नआएको भए चाहिँ हाम्रो गल्ती हो, हामी केही बोल्ने थिएन बाटो, हामी चुप्प लाएर जान्थ्यौँ। तर 3 महिना कटाएर नोटिस जारी गर्ने त्यो त उहाँहरूको पैसा खाने बाटो हो एउटा, सिधा रूपले भन्नुपर्दा होइन। अब 1000 रुपियाँ फेरि हामी गएर फर्म भर्नु पऱ्यो, अब फर्म भरेर फेरि यहाँ आएर 500 बुझाउनुपर्छ, उहाँहरूको कमिसन होला कि ड्राइभिङ सेन्टरसित 1000 रुपियाँ उहाँबाट पाउनु होला, केही सिस्टम होला नै भने त अब सिस्टम छैन भने त हामीले डाइरेक्ट मोबाइलबाट भर्न मिल्नुपर्ने हो नि, त्यो पनि मिल्दैन, उहीँ जानुपर्छ, वहाँबाट फेरि मिल्छ। त्यही सिस्टम त हामीसँग पनि छ नि यहाँ गोजामा, तर हामीले भर्दा मिल्दैन। किन त्यो कसरी हुन्छ त्यो? त्यो एउटा सबै सिस्टम छ पैसा खाने। यो पैसा खाने जो हो भने सिधा बाटोमा खाए हुन्छ।
म सर्वप्रथम के भन्न चाहन्छु भने यो अनलाइन फार्म भनेको के हो, कसको लागि गरेको त? यो दलालले चाहिँ पाउनुपर्ने पैसाको लागि हो कि हामी जनताको लागि हो, त्यो सोध्न खोज्छु कि। अनलाइन भएपछि हामी जनताले आफ्नो समस्या आफै समाधान गर्न सक्नुपर्ने हो नि, तर यो बिचमा दलाललाई दिएपछि मात्रै किन फर्म पुग्छ र अफिसमा? हामी आफै चाहिँ फर्म भर्दाखेरि अनलाइन भर्दाखेरि किन अफिससम्म पुग्दैन र? त्यो त मेन समस्या हो होइन। त्यसमाथि पनि यो कार्यालयले हामीसँग के अन्याय गरेको छ भने होइन, यो एकचोटि ट्रायल दियो, फेल भयो, ल स्वतः कुरा हो, त्यो स्वाभाविक कुरा, कोही फेल हुन्छ कोही पास हुन्छ होइन, अर्कोचोटि फेरि दिन पाउँछ भन्ने नियम छ होइन कार्यालयको। तर पनि यिनीहरू जानी जानी 90 दिन कटाएर किन सूचना निकालेको त? या त निकाल्नै ननिकाल्नु पर्ने हो, या त निकाल्नु पर्ने हो भने 90 दिन अगाडि जो निकाल्नु पर्ने हो नि, 90 दिन कटाएर निकालेर के फाइदा? त्यो हाम्रो समस्या हो होइन। त्यो कार्यालयले जनताको समस्या नबुझिकन बेवजह बिना नियमको चाहिँ सूचना किन निकाल्यो त?
नरबहादुर गुरुङ हुनुपर्ने हो। यसमा भयो सापकोटा, नर सापकोटा भयो। अनि त्यहाँ म सच्याउनलाई यहाँ आएको थिएँ। अनि उहाँले भन्नुभयो त्यो बेलामा पछि के अरे लाइसेन्स ट्रायल लिएर आउनु, त्यसपछि सच्याइन्छु भन्नुभएको थियो। अहिले भन्नुहुन्छ 5 वर्षपछि सच्याउने भन्नुहुन्छ। 5 वर्षभित्रमा केही समस्या आयो भने कसले बेर्छ? किनभने बाबाको र यहाँ बहिनीको नाम त कास्ट फरक भयो नि। गुरुङको छोरी के अरे सापकोटा भयो। उहाँले भन्नुहुन्छ 5 वर्ष अहिले त्यही चलाउनु, 5 वर्षपछि भन्नुहुन्छ। त्यस्तो पनि हुन्छ। म यहीँभित्र आएँ, उहाँले भन्नुभयो सेम टाइममा यहाँ रसिद काट्नेको टाइममा बिग्रिएको, यहीँ रसिद काट्ने बेलामा बिग्रिएको नाम। उहाँले भन्नुभयो ट्रायल लिएर आयो त्यसपछि सच्याइन्छु भन्नुभयो। अहिले भन्नुहुन्छ नियम चेन्ज भयो, अहिले मिल्दैन सच्याउन। पहिला चाहिँ उहाँले चाहिँ भन्नुभयो सच्याउँछु, पछि आउनु अलिक भिड छ। यो लाइसेन्स निकालेको ठ्याक्कै 1 महिना, आज 1 महिना भयो।
अनि आइतबार चाहिँ हाकिम सर आएपछि चाहिँ फेरि उहाँले अब के भन्नुहुन्छ त्यही अनुसार थियो। तर यहाँ आउँदाखेरि उहाँले के भन्नुहुन्छ भन्दा 90 दिन कटिसक्यो, अब हजुरहरूको रिटायल पाउनुहुन्न भन्नुहुन्छ। अब हामीले नियमअनुसार यातायातले दिएको नियमअनुसार हामीले दुईचोटि अझै रिटायल पाउनु पर्ने हो 90 दिनभित्रमा, तर 90 दिन कटिसक्यो तर रिटायल पाइएन, एकचोटि पनि रिटायल पाइएन। त्यही चाहिँ अब हामीले रिटायल पाउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
यो स्वाभाविक रूपमा के भयो भन्दाखेरि विगतमा के हुन्थ्यो भन्दा एक आर्थिक वर्षको अन्त्य र अर्को आर्थिक वर्षको सुरुमा करिब करिब साउन र भदौ 2 महिना चाहिँ नयाँ दर्ता हुन्थेन। हामी यो अफिस स्वाभाविक रूपमा त्यही मोडालिटीमा त्यही विश्वासमा चाहिँ अगाडि बढ्यो र स्वाभाविक रूपमा साउन र भदौमा दर्ता हुँदैन र साउन र भदौको समयमा यो जति पनि पेन्डिङ रहेका रिटायरहरू सम्पन्न गर्ने भन्ने अफिसले एक खालको प्लानिङ चाहिँ गराएको थियो। यद्यपि तथापि हुँदाहुँदै के भयो भन्दाखेरि साउन भदौमा पनि मतलब नियमित काम नरोक्ने, रेगुलर दर्ता गर्ने काम चाहिँ रेगुलर रूपमा गर्ने भन्ने खालको कुरा विभागले चाहिँ गर्यो। गरिसकेपछि यहाँ कहिल्यै पनि मतलब दर्ता खाली चाहिँ भएन, एकातिर दर्ता खाली भएन, अर्कोतिर यो बिचमा मतलब गत आर्थिक वर्षको अन्तिममा र यो आर्थिक वर्ष सुरुमा सफ्टवेयर यति धेरै चाहिँ समस्या आयो कि करिब करिब मलाई लाग्छ दिनमा भनौँ 5 घन्टा 6 घन्टा चल्नुपर्ने सफ्टवेयर दिनमा 2 घन्टा, 2.25 घन्टा, 2.5 घन्टाभन्दा बढी चलेन। त्यसले गर्दा आजको भोलि सार्ने, भोलिको पर्सि सार्ने, पर्सिको पर्सि सार्ने गर्दाखेरि त्यो रिटायरले वास्तवमा लाइनै पाएन। एउटा कुरा रिटायरले एउटा कुरा लाइनै पाएन एउटा कुरा। अर्को कुरा के भयो भन्दाखेरि यो जुन अब हाम्रो संस्थालाई पनि नियमन गर्ने निकायले कम्तीमा प्रयोगात्मक परीक्षा लिनुभन्दा अगाडि प्रयोगात्मक परीक्षा स्थलमा सिसी क्यामेरा जोडेर मतलब चाहिँ प्रयोगात्मक परीक्षा लिनुपर्छ र यसरी नतिजा प्रकाशन गर्नुपर्छ भन्ने खालको कुरामा पनि एक खालले ताकेता गर्यो। त्यसले गर्दा अब स्वाभाविक रूपमा एउटा सरकारी अड्डामा एउटा सामान चिजवस्तु इक्विपमेन्ट किन्ने भन्ने कुरा सहज रूपमा किन्न सकिँदैन। बजेटको कुरा भयो, त्यसलाई किन्ने एउटा प्रक्रिया पुरा गर्नु पर्यो, त्यसलाई जडान गर्नु पर्यो र त्यो सबै मापदण्ड पुरा गरेर काम गर्दाखेरि करिब करिब हामीलाई 1-1.5 महिना यसले पनि अलिकति लड्कायो। त्यसले गर्दा अहिले जति पनि साथीहरू आउनुभयो, जति पनि भाइहरू दाइहरू आउनुभयो, वास्तवमा यो एकदम दर्दनाक, म पनि अत्यन्त दुःखी छु। किन भन्दा हामी काम गर्न नसक्ने गरी सूचना निकाल्नु पनि हुन्थेन, निकाल्नु हुन्थेन वास्तवमा होइन। यो उहाँहरूलाई वास्तवमा पीडा भएको छ। अब यो उहाँहरूलाई जुन पर्नु गएको मर्का अब के कसरी सोल्युसन गर्न सकिन्छ, हाकिम साहब आएपछि अब प्रदेश मन्त्रालय अथवा चाहिँ सङ्घीय मतलब चाहिँ मन्त्रालय अथवा विभागमा सम्पर्क गरेर एक खालको निकास निकाल्ने कुरामा हामी हदैसम्मको प्रयत्न चाहिँ गर्नेछौँ। अब उपरान्त यस्तो हुन नदिनको लागि पनि यो आजको घटना अथवा योभन्दा अगाडिका घटनाहरूलाई पनि हामी एउटा लेसनको रूपमा लिएर यो हुन नदिनको लागि हदैसम्म प्रयत्न पनि गर्नेछौँ। यसो भएको हुँदाखेरि यो बिचमा
तपाईँले भन्नुभयो कि अब अन्य अन्य काम गर्दा रिटायरलाई उ गर्न दिन भ्याइएन भनेर, तर प्राथमिकता तपाईँले त रिटायरलाई दिनुपर्छ नि, पहिले फर्म भरिसक्यो मान्छेलाई तपाईँले दिनुपर्छ नि। अब हिजो मात्रै भदौ 25 तपाईँहरूले अब 90 दिन आज 26 गते पुग्ने, हिजो राति मात्रै तपाईँहरू सूचना निकाल्नु भएको किन त्यसो गर्नुभयो तपाईँहरूले?
नानी यो होइन यो विषयमा
लास्ट मिनटमा आएर सूचना निकाल्नु भएन।
यो विषयमा सुन, यो विषयमा फ्याक्टमा भन्ने हो भने यो अलिकति प्रयोगात्मक शाखा हेर्ने साथीहरूले र खास गरी कार्यालयको जिम्मा लिएको कार्यालय प्रमुखले यो विशेष चाहिँ जान्नुपर्ने विषय हो। किन भन्दा मैले एउटा लिखित शाखा हेर्छु, अब लिखित शाखाभन्दा बाहेक मैले अरू काममा मैले कुनै काममा चासो पनि राखेको छैन, मसित सल्लाह पनि लिएको छैन। एक खालले म निमित्त नेचुरल निमित्त हो, मलाई मतलब त्यो निमित्तको एक खालको आधिकारिक पत्र पनि छैन। त्यसो भए हुँदाखेरि अब सल्लाहले सबै कुराहरू भएको भएदेखि अब यो यसरी मतलब चाहिँ समय सीमा नाघिसकेको छ, यो सूचना निकाल्नु व्यर्थ छ, साथीहरू अनावश्यक दुःख हुन्छ भन्ने एक खालले चाहिँ एनालाइसिस पनि गरिन्थ्यो होला, सल्लाह सुझाव पनि दिन्थ्यो होला। अब त्यो हुन पाएन। अब हाकिम साहबले चाहिँ सूचना निकाल्नु भन्नुभएछ, हाम्रो अपरेटर साथीले सूचना निकालिदिनु भयो।
जस्तै भन्न खोजेको तपाईँको हिसाबले भन्दाखेरि कर्मचारीहरूले जुन विभागको कर्मचारी त्यो कर्मचारी राम्रोसँग काम गरेर भन्नु खोज्नु भएको।
नै सुन, सुन नै सुन, नै टेक्निकली सुन, टेक्निकली के त भन्दा साउन भदौमा दर्ता चाहिँ विगतका वर्षहरूमा मतलब चाहिँ दर्ता स्थगित भए चाहिँ यो वर्ष हुन्छ भन्ने हिसाबमा एक खालको मतलब चाहिँ स्ट्रेटेजी बनाइयो, हामीले एक खालको प्लानिङ गरियो। त्यो दर्ता चाहिँ नियमित रूपमा भयो, दर्ता रोकिएन। मैले भनिसकेँ यहाँहरूलाई, यो बिचमा के भयो भन्दा गए सालको गत आर्थिक वर्षको अन्तिम अन्तिममा र यो आर्थिक वर्ष सुरु सुरुमा सफ्टवेयरमा यति समस्या आयो कि यहाँहरूले मतलब विभागमा सम्पर्क बुझ्न पनि सक्नुहुन्छ, समय ठाउँमा बुझ्न पनि सक्नुहुन्छ। मलाई लाग्छ एक महिनामा मलाई सफ्टवेयर 10 दिन पनि चलेन होला। त्यसले गर्दा आजको काम भोलि सार्ने, भोलिको काम पर्सि सार्ने, पर्सिको काम निको सार्ने, यसो सार्दा सार्दै एक खालले रिटायरले पालै पाएन। एक खालले हो प्राथमिकता दिनु पर्थ्यो, प्राथमिकता आधारमा कुन कामलाई प्राथमिकता दिनु भन्ने कुरा त्यो दिनु पर्थ्यो। अर्को कुरा के त भने दर्ता गर्ने कुरा पनि मान्छे कहाँ न कहाँ कति मिहिनेत गरेर अनलाइन गरेको हुन्छ, उसलाई पनि पालो दिनुपर्ने हुन्थ्यो। त्यसले गर्दा एक खालले टाइम पाएन। अर्कोतिर के भयो भन्दा सिसी क्यामेरा जोइन गरेर मात्रै ट्रायल लिने भन्ने जुन नियमन गर्ने निकायले त्यो खाले ताकेता गरेको हुँदाखेरि अब बिना सिसी क्यामेरा ट्रायल लिन पनि भएन। किन भन्दा बिना सिसी क्यामेरा ट्रायल लियो भने त ट्रायलका साथीहरू त हदौडी लाएर जानेदेखि बाइक विकल्प पनि भएन, कसैले पनि आफ्नो जागिरमा त हदौडी लाउने गरी त गर्ने कुरा पनि भएन। करिब करिब 1-1.5 महिना त्यो सिसी क्यामेराले गर्दा पनि डिस्टर्ब चाहिँ गयो।
प्राविधिक क्षेत्र आफ्नो ठाउँमा रह्यो, तर जस्तो हिजो तपाईँहरूले जस्तो हाकिम साहब बिदामा छ भन्ने कुरा आयो होइन, हाकिम साहब कता हुनुहुन्छ प्रमुखज्यू?
नै हो, हाकिम साहब म हुन्न भन्नुहुन्थ्यो, अब कहाँ हुन्छ भने मलाई भन्नु भएन।
त्यही त, जस्तो उहाँ नभएको बेलामा कसरी सूचना निक्लियो? जस्तो हिजोको
नै होइन, सूचना त उहाँले सही गर्नुभएको छ, हाकिम साहबले सही गर्नुभएको छ होइन।
त्यही त उहाँ बिदामा हुनुहुन्छ भने जस्तो अहिले सेवाग्राहीबाट के गुनासो आयो भने हाकिम साहब सोमबारदेखि आउनु भएको छैन, रजिस्टर हेऱ्यौँ हामीले भन्ने पनि कुरा गर्नुभयो। जब हाकिम साहब यहाँ हुनुभएको छैन त्यो सूचना कसरी निक्लियो?
तर हाकिम साहब भन्नुभएको कुरा के हो भन्दाखेरि आज के बार बिहिबार होइन, बुधबार र बिहिबार म हुँदिनँ होइन, बुधबार बिहिबार म हुँदिनँ, ख्याल गर्नु होला मात्रै भन्नुभएको हो। त्यो बाहेक अरू मलाई केही पनि भन्नुभएको होइन। यद्यपि यो सूचना निस्केको कुरा पनि तपाईँलाई थाहा पाएछ, मैले पनि थाहा पाएको हुँ, फेसबुक हेरेर थाहा पाएको हुँ, मसँग सल्लाह लिएको विषय पनि होइन। हामी सल्लाह लिएर चाहिँ टिममा सल्लाह भएको भए अब हामी रिटायर लिनको लागि उम्मेदवार कति छन् त होइन, किन भन्दा वैशाखको म्याद कट्यो, जेठको म्याद कट्यो, अब हामी कतिवटा रिटायर हामी कतिवटा ट्रायल हामी गऱ्यौँ र कति मतलब चाहिँ हामीलाई रिटायरलाई मतलब फिडब्याक छ त, रिटायरलाई कति उम्मेदवार छन् त, कति सेवाग्राही छन् त, कति विद्यार्थी छन् त भन्ने थाहा हुन्थ्यो। त्यो अलिकति एनालाइसिस गरेको भए यो समस्या आज आउँथेन। त्यो अलिकति एनालाइसिस भएन जस्तो मलाई लाग्यो यथार्थमा होइन।
जस्तो यो समस्या आइसक्यो, सेवाग्राहीले त दुःख पाए, बुटोलका मात्रै छैन, रूपन्देहीका मात्रै छैन, अर्घाखाँचीबाट आएछन्, धेरै टाढा टाढाबाट आएछन्। अब यो 90 दिन कटेका जुन सेवाग्राहीहरू छन् जसले रिटायल दिन पाउनुपर्ने हो नियमले नि, तिनीहरूलाई के गर्ने व्यवस्था तपाईँ अब अहिलेको कार्यवाहक हुनुभएको नाताले के गर्ने विचार गर्नुभएको?
होइन, कार्यवाहक त अधिकार बिनाको कार्यवाहकले के पो गर्न सक्छ होइन, अधिकार बिनाको कार्यवाहकले के पनि गर्न सक्दैन होइन। सुरुमा साथीहरूले भन्नुभएको थियो निमित्त नाम मात्रको हो, नेचुरल हो, यसमा कुनै अधिकार पनि छैन, कुनै मतलब तुक पनि छैन। अब तुकै नभएको मान्छे के गर्न सक्छ, पहिलो कुरा। दोस्रो मैले सुरुमा भनिहालेँ यहाँहरूलाई, यो अब हाकिम साहब आइसकेपछि हामी विभागमा समेत सम्पर्क गरेर साथीहरूलाई वास्तवमा मर्का परेको छ, अन्याय भएको छ, किनभने कार्यविधिमा प्रष्ट व्यवस्था भएको छ। कार्यविधिमा प्रष्ट व्यवस्था भएका कुरालाई हामी चाहिँ टाइमली काम गर्न सक्नु हाम्रो यो 100% हाम्रो कमजोरी भन्छु मैले। कमजोरी हुनुको कारण चाहिँ सफ्टवेयरको कमजोरी र सफ्टवेयर नचल्नु, नियमित रूपमा नचल्नु र सिसी क्यामेरा जडान नगरिकन मतलब रिटायर नगर्नु, ट्रायल नगर्नु भन्ने दुईवटा चाहिँ रिजनले गर्दाखेरि हामी थोरै ब्याक हुनु पर्यो, यो एउटा कारण हो। त्यसले गर्दा साथीहरूलाई हदैसम्मको समस्या भएको छ। त्यो वास्तवमा त्यो पीडा म आफूले मेरो पीडा सम्झेको छु। यहाँहरूले प्युठानबाट आउनुभएको छ, गुल्मीको अर्खबाङबाट यहाँ मान्छे आउनको लागि करिब 2,500 2500 खर्च हुन्छ। रोल्पाको एउटा कुनाबाट मान्छे आउनलाई 3,000 4,000 खर्च हुन्छ। त्यो वेदना मैले बुझेको छु। अब उहाँहरूको हकमा के गर्न सकिन्छ भन्दा अब साथीहरूले हाम्रो सूचना अधिकारी लगायत हाम्रो लेखा प्रमुखजीहरूले यहाँसँग लामो छलफल गरिसक्नु भएको छ, धेरै कुरा निचोड आइ पनि सकेको छ। अब के त भन्दा हाकिम साहब आइसकेपछि यो कतिपय चाहिँ मास्टर युजर हाकिम साहबसँग हुन्छ, हाकिम साहबले चाहनुभयो भने सायद केही गर्न सकिने अप्सन हुनसक्छ भन्ने मैले सम्भावना देखेको पनि छु। अब उहाँ आइसकेपछि अब उहाँसँग कति अप्सन हुनसक्छ, यो सोझै दर्ता गर्न सकिने अवस्था हुन्छ हुन्न, छैन भने पनि विभागमा एक खालले मतलब समस्या के अरे समस्या राखेर अनय विनय गरेर साथीहरूको मतलब समस्या सोल्युसन गर्नको लागि हामी हदैसम्म प्रयास गर्नेछौँ भन्ने कुरा।
जस्तै यो तपाईँहरूले जहिले सुकै यो एउटा प्रब्लम देखाउनुहुन्छ क्या, सफ्टवेयर प्रब्लम, सफ्टवेयर प्रब्लम भन्नुहुन्छ कि के प्रब्लम हुन्छ सफ्टवेयरमा जहिले नि किन प्रब्लम महिनामा 10 दिन मात्रै चल्यो भन्नुहुन्छ तपाईँहरूले, यसरी कसरी काम गर्न सक्नुहुन्छ तपाईँहरूले?
होइन नै सफ्टवेयरको होइन मैले 10 दिनभन्दा कसरी भन्दैन, जस्तै 10देखि 5सम्म चल्नुपर्ने हो नि, 10 बजीसम्म 5 बजीसम्म चल्दा जति घन्टा ती मतलब 20 दिन 25 दिनमा जति घन्टा चल्नुपर्ने हुन्थ्यो त्यो अनुपातमा मैले 10 दिनमा चलेको भए त्यसरी दिनमा लगेर दिनमा नै सुन नै सुन यो नै सुन ए बाबा सुन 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 यो अरू अड्डा अफिसमा भएको सफ्टवेयर, अरू ब्याङ्कहरूमा भएको जस्तो सफ्टवेयर र हाम्रो सफ्टवेयर फरक कुरा हो सर।
यो तपाईँको मात्रै प्रब्लम होइन कि यो यातायात कार्यालय अनि जुन सरकारी कार्यालयहरू छ नि सबैमा यो सफ्टवेयर प्रब्लम भन्ने जहिले पनि देखिन्छ कि के कारणले यस्तो भइरहेछ?
किन भन्दा हाम्रो सफ्टवेयर भनेको एज ए नेसनल, यसले नेसनल हेर्छ। मलाई लाग्छ यातायात अफिसका 14वटा अञ्चलका 14वटा कार्यालय भए, सेवा कार्यालय 5, 7 10वटा होलान्, 14 10 24वटा भए है। त्यसपछि गएर काठमाडौँ मात्रै 5वटा एक्स्ट्रा अफिस छन्, 24 5 31वटा अफिस भए, अनि केही ठाउँमा फेरि सवारी पनि छुट्याएको छ भने ल 5 7 ठाउँमा सवारी छुट्याएको होला भन्दा करिब करिब 40वटा अफिस चाहिँ छन्। 40वटा अफिसको मतलब चाहिँ सफ्टवेयरको सिस्टम भनेको एउटै छ, तर त्यसको क्यापासिटी कमजोर छ। त्यो मतलब चाहिँ जनरली नियमित रूपले चल्न सक्दैन, नसक्ने भएको हुँदाखेरि कामको प्रेसर भयो भने त्यो घुमेको घुमै गर्छ।
घुम्या घुम्या गरेपछि के हुन्छ, काममा स्लो हुन्छ। एउटा मान्छेले एक घन्टामा मतलब 50वटा काम गर्न सक्छ भने त्यो घुम्या घुम्या गरेको कारणले गर्दा 5वटा काम गर्न सक्दैन। त्यता के हुन्छ भने काम आजको पेन्डिङ काम चाहिँ फेरि विभाग अनलाइन बिन्ने गरेर ल आज हामी कहाँ 500 जना चाहिँ अनलाइनका मतलब चाहिँ विद्यार्थीहरू हुनुहुन्थ्यो, सेवाग्राही हुनुहुन्थ्यो, 100 जना मात्रै काम भयो, बाँकी काम हुन सकेन, तपाईँहरूले भोलिलाई फेरि सिफ्ट गरिदिनुहोस् भनेर फेरि उयोबाट मिलाउनु पर्ने हुन्छ। त्यो सफ्टवेयरको कुनै कमान्ड हामीसँग छैन, त्यो सबै चाहिँ चल्ने त्यो मलाई लाग्छ काठमाडौँबाटै हो, मलाई लाग्छ मद्रासबाटै हो। इन्डियामा ठुलो खालको हावाहुरी आयो भने पनि यहाँ सफ्टवेयर नचलेको अवस्था छ। अब हामी यसरी मतलब चाहिँ परनिर्भर चाहिँ भएका छौँ, अड्डा आफै परनिर्भर छ। अब मलाई लाग्छ यो सफ्टवेयर सञ्चालन सिस्टममा अब हाम्रो देशमा पनि सञ्चालन भयो यो भएको छैन। मलाई लाग्छ यो इन्डियाको मद्रास कम्पनीले जिम्मा लिएको छ भन्ने बुझ्छु मैले, होइन। अब रियालिटी त के हो होइन, मैले बुझ्दाखेरि त्यो बुझिरहेको छु। भनेपछि के छ भन्दा इन्डियामा भवितव्य भयो, इन्डियामा हावाहुरी आयो भने पनि यहाँ समस्या हुने, त्यो नहुनु पर्थ्यो नि त। हो त्यसले गर्दाखेरि यहाँ लाग्दाखेरि जाहिर खाएर बसेका छन्, सेतो सर्ट लगाएर बसेका छन्, होइन। अनि सफ्टवेयर समस्या, सफ्टवेयर समस्या भन्छन्, के हो त? यिनीहरू चाहे गर्न सक्थे, स्वाभाविक हो। वास्तवमा मैले त के भन्छु भने यो सिस्टम वास्तवमा लागु हुँदा पनि म यहीँ थिएँ। म त्यतिखेर मैले के भनेको थिएँ भन्दा यो हाम्रो जस्तो नेपाल जस्तो गरिबहरू भएको देशमा र सबै ठाउँमा बिजुलीको पहुँच पनि नभएको ठाउँमा यस्तो खालको स्मार्ट लाइसेन्स किन चाहिन्छ? मान्छे बरु आजको भोलि मिहिनेत लाइसेन्स दियो, छिटोभन्दा छिटो लाइसेन्स दियो भने त्यो राम्रो हुन्छ, होइन। जुन काम हाम्रो बसमै छैन, जुन काम हाम्रो काबुमै छैन, जुन काम हाम्रो क्षमताले भ्याउँदै भ्याउँदैन, त्यो कामले किन पिकअप गर्ने? यो कामभन्दा त बरु खानेपानी नभएको ठाउँमा खानेपानीको व्यवस्था गरौँ, बिजुली नभएको ठाउँमा बिजुलीको व्यवस्था गरौँ, अनि मात्रै सबै कुराले सम्पन्न भइसकेपछि बल्ल हामी स्मार्ट लाइसेन्सतिर लागौँ। सबभन्दा पहिला त व्यक्ति, समाज, राष्ट्र स्मार्ट हुनु पऱ्यो नि त, नागरिक स्मार्ट हुनु पऱ्यो, आर्थिक अवस्था स्मार्ट हुनु पऱ्यो। राज्यले
जस्तो तपाईँ यहाँ धेरै वर्षदेखि बस्नुभएको छ, पुरानो कर्मचारी पनि हुनुहुन्छ, जस्तै यहाँ विभिन्न समस्याहरू छ, जस्तो अनलाइन फर्मदेखि लिएर ड्राइभिङ लाइसेन्सहरूले चाहिँ यत्रो बढी बढी रकम लिन्छन्, 1000 1500 लिन्छन् भन्ने पनि गुनासो छ जनताको, होइन, सेवाग्राहीहरूको। र जस्तो सेवाग्राहीहरूले यहाँ रसिदमा नाम लेखाउँदा पनि बाबुको नाम चाहिँ एउटा हुनुपर्नेमा अर्को भएर फेरि पुनः जाँदाखेरि पनि त्यसलाई चाहिँ लाइसेन्स निकाल्ने बेलामा दिन्छ भन्नुभयो भने लाइसेन्स आउने बेलामा जाँदाखेरि फेरि 5 वर्षपछि हुन्छ भनेर यस्तो पनि यो ढिलाइ सुस्ताइको काम भइरहेछ। यसलाई कसरी हेर्नुभएको छ हजुरले?
पहिलो कुरो म लामो समयदेखि बसेको छैन, होइन। म सुरुमा 5-6 महिना 7 महिना बसेँ। त्यो बसाइ भनेको पनि म सिक्दा सिक्दै बुझ्दा बुझ्दै सकिहाल्यो। त्यसपछि म सोह्र भएर सुर्खेततिर गएँ। यो समायोजन भएपछि अब घर पाएँ भन्ने हिसाबले म यहीँ रोजेर आएँ। अब जाने बुझेको ठाउँ यहीँ जाँदा ठिकै होला भन्ने हिसाबले, होइन। त्यसले गर्दा म आफै पनि त्यति धेरै लामो बसाइ चाहिँ मेरो भइसकेको चाहिँ छैन। यो अहिले पनि अब 3-4 महिना भयो, अब बुझ्ने र बुझाउने प्रक्रियामै छु। अब यो अनलाइन वास्तवमा के छ भन्दा अनलाइन मेरो बसमा पनि छैन। मैले मेरै आफ्नो छोरीको गर्नुपर्ने थियो, एक हप्तासम्म म लागेँ, मैले गर्न सकिनँ। त्यसो मैले एउटा कुनै ड्राइभिङलाई लगाएर ल भाइ यो के कति हो, अब जे गर्नुपर्छ गर, काम गरिदेऊ भने मैले पनि पपनसहित दिएर गराएको हुँ प्रष्ट रूपमा। अब उनीहरूले कति लिन्छन् के लिन्छ भन्ने कुरा उनीहरूको बिजनेसको कुरा भयो, उनीहरूको कुरा भयो, मेरो पहुँचमा भएन। किनभने मान्छेको त अब जस्तो मेरो बसमा छैन भने त अब धेरै नागरिकको बसमा छैन, म जतिको मान्छेको बसमा भएन भने त मभन्दा पछाडिको धेरै मान्छेको बसमा भएन, स्वाभाविक हो। अब मान्छे त कसैले कसैको सहारा लिनै पर्यो। अब सहारा लिने क्रममा कसैले मतलब चाहिँ अनावश्यक अब आर्थिक प्रलोभन भनौँ न, अनावश्यक रूपमा आर्थिक आयोजन गरेका छन् भने त्यो उनीहरूको कुरा हो। अब दिने मान्छे अस्वाभाविक दिएको छ, लिने मान्छे अस्वाभाविक लिएको छ भने हामी कहाँ रिपोर्ट गर्नु पर्यो। हामी उसलाई बोलाउँला, कारवाही गरौँला, सचेत गराउँला, यसो नगर बनाउँला, अब हदैसम्म गरेको भए कारवाही पनि गरौँला, अथवा उसको चाहिँ ड्राइभिङ मतलब खारेजी पनि गरिदिउँला, निलम्बन पनि गरिदिउँला, त्यो एउटा कुरा हुन्छ, होइन। अब त्यो बाहिर बाहिर के के हुन्छ त्यो हामीसँग सबै बुझ्ने कुरा पनि होइन। अब रह्यो एकछिन एकछिन, अब रह्यो कुरा अब नाम नम्बर चाहिँ के अरे नाम तलमाथि आदि हुँदा अझै भर्खर आउनुभएको थियो, हामी सहज ढङ्गले गरेर जानुहोस् भनेर हामीले गरेर पठाइयो। हिजो पनि दुईजना आउनुभएको थियो, म आफैले गरेर पठाइदिएको हुँ।
दर्शकबिनहरू, आज हामीले यातायात विभाग कार्यालयमा लाइसेन्स वितरण प्रक्रिया कसरी भइरहेको छ भन्ने बारेमा यहाँका आम जनताहरू र सेवाग्राहीहरूसँग कुराकानी गऱ्यौँ र अहिले यो लाइसेन्स वितरणमा 90 दिनपछि पनि रिटायल गर्न नपाएका विभिन्न व्यक्तिहरू यहाँ गुनासो समेत पोखेका छन्। यसबारेमा यहाँ आएका विभिन्न सेवाग्राहीहरूसँग कुराकानी गऱ्यौँ र यहाँका यातायात विभागका प्रमुखसँग, निमित्त प्रमुखसँग कुराकानी गऱ्यौँ। यस कार्यक्रमबाट प्रादेशिक प्रसारण केन्द्र प्रदेश 5 रूपन्देहीबाट सत्यनारायण मानन्धरका साथमा म कपिल अधिकारी बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सत्य तथ्य निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन।